नमस्कार दर्शकवृन्द, स्वागत तथा अभिनन्दन छ न्याचुरल्ली ईन्गेझिन्ग मोटिभेटर च्यानलमा। आज हामी मानव आवश्यकता र इच्छा र चाहनाको विषयमा छोटो कुराकानी गर्नेछौँ। मानिसको आवश्यकता दुई किसिमको हुन्छ। एउटा आवश्यकता भनेको बाँच्नको लागि आवश्यक पर्ने खानेकुरा, पानी, बास र कपास हो। यदि मानव शरीरमा ती आधारभूत आवश्यकताहरू छैनन् भने भौतिक शरीरले राम्रोसँग काम गर्न सक्दैन र शरीर मर्छ। फरक परिप्रेक्ष्यमा मानव आवश्यकताहरूलाई मानिसहरूको कार्य र व्यवहारको चालक मानिन्छ र करियर वा जीवन निश्चित लक्ष्य प्राप्त गर्न साधन बन्न सक्छ। उदाहरणको लागि यदि तपाईँको जागिरलाई पदोन्नतिको लागि अतिरिक्त कम्प्युटर सिपहरू चाहिन्छ भने त्यसपछि थप कम्प्युटर सिपहरू सिक्नु तपाईँको आवश्यकता बन्छ। यो किन आवश्यकता हो भने यदि तपाईँसँग अतिरिक्त कम्प्युटर सिप छैनन् भने तपाईँको कम्पनीले तपाईँलाई जागिरमा बढावा दिने छैन। यदि तपाईँ अतिरिक्त कम्प्युटर कक्षाहरू लिइराख्नु भएको छ किनकि तपाईँको साथीभाइहरूले पनि यी कक्षाहरू लिइरहेको छ भन्ने तपाईँलाई लागेर तपाईँ आफैले पनि त्यो लिन थालेको हो भने त्यो तपाईँको इच्छा र चाहना मात्र हो। जुन इच्छा र चाहना मान्छेले प्रकट गर्छ ती बाँच्नको लागि आवश्यक नहुन पनि सक्छ। जब हाम्रो मनमा आवश्यकता र चाहनाको बारेमा स्पष्ट हुन्छ तब हाम्रो जीवन कम तनावपूर्ण हुन्छ। हाम्रो अधिकांश दुःख हाम्रो इच्छा र चाहनाबाट आउँछ, विशेष गरी जब हामी आफूलाई अरूसँग तुलना गर्न थाल्छौँ। उदाहरणको लागि तपाईँको कार्यालय तपाईँको घरबाट 5 मिनट पैदल दूरीमा छ। तपाईँलाई काममा जानको लागि तपाईँलाई गाडीको आवश्यकता पर्दैन। यदि तपाईँले अरू सहकर्मीले गाडी चढेर अफिस आएको देखेर यदि तपाईँले पनि गाडी किन्ने इच्छा गर्नुभयो र किन्नुभयो भने त्यो तपाईँको इच्छा र चाहना हो। तर यो कुरामा स्पष्ट हो कि यदि तपाईँको गाडी हुनुमा अरू कुनै उद्देश्य छ भने फेरि तपाईँको त्यो आवश्यकता पनि बन्न सक्छ। तर कुनै आवश्यकता नभइकन तपाईँले इच्छा र चाहनाको आधारमा कुनै चिज हासिल गर्न थाल्नु भएको छ भने त्यो चिजहरू तपाईँको आवश्यकताको चिजभित्र पर्दैन। यसै सन्दर्भमा यदि तपाईँको गाडीको आवश्यकता तपाईँलाई महसुस भएको छ किनकि तपाईँको कार्यालय तपाईँ बस्ने ठाउँभन्दा 20 किलोमिटर टाढा छ, जुन सम्भवै छैन कि हिँडेर जाने, या त अरू कुनै किसिमको सवारी साधनहरू पनि उपलब्ध छैन, बस छैन, तपाईँसँग बाइक छैन, एउटै मात्र अप्सन तपाईँको गाडी हो भने यो केसमा फेरि तपाईँको त्यो गाडी आवश्यकता बन्छ। आशा छ यो जानकारीले तपाईँहरूको जीवनमा प्रेरणा मिलोस् भन्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।